नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा हामीले आज सामान्य अङ्कको वृद्धि भएको देख्न सक्छौँ। 6.23 अङ्कले बजार बढेर बन्द भएको छ। हिजो हामीले 3 अङ्कको गिरावट भएको देखिरहेका थियौँ भने आज त्योभन्दा केही बढी वृद्धि भएको छ र पक्कै पनि बजार यो रेन्जमा आइपुगिसकेपछि केही न केही डिमान्ड क्रिएट चाहिँ मार्केटमा भएको छ। तर मार्केट चाहिँ घट्न सक्ने खतरा अथवा बढ्न सक्ने आधारहरू चाहिँ अझै पनि हामीले आजको दिनमा पनि स्पष्ट रूपमा देखिरहेका छैनौँ। तर बजार कस्तो हुन सक्छ, बजार बढ्ने सम्भावना, बजारमा तेजी आउने सम्भावना के कस्तो देखिएको छ, इन्डिकेटरहरूले के कस्तो देखाइरहेका छन्, त्यसको बारेमा त चर्चा गर्ने नै छौँ आजको दिनमा। र आज बजार चाहिँ बढेको छ तर क्यान्डल चाहिँ रेड छ। धेरैजना साथीहरू झुक्किनु भएको पनि छ होला हैन। त्यो त्यस्तो धेरै जटिल कुरा छैन, एकदमै नर्मल कुरा छ। बजारको घटबढसँग क्यान्डल रातो हुनु, हरियो हुनु हैन, त्यसले कुनै पनि सम्बन्ध राख्दैन। एउटा क्यान्डल बन्नको लागि के के कुराहरू आवश्यक हुन्छ त्यसको बारेमा पनि म तपाईहरुलाई चाहिँ बुझाउने प्रयास गर्नेछु। किनकि कतिपय साथीहरूले चाहिँ कमेन्टमा गाली गर्नुहुन्छ कि बजार चाहिँ बढेको छ तर क्यान्डल रातो आएको छ, जाना जाने यस्तो गरेका हुन्, ह्यान त्यान भन्ने कुराहरू आउन सक्छ। एकपटक पहिला पनि आएको थियो, त्यस कारणले गर्दा त्यसको बारेमा पनि म सामान्य अपडेट चाहिँ तपाईहरुलाई आजको यो भिडियोमा दिनेछु। र धेरैजना साथीहरूले सजेस्ट गर्नुभएका केही स्टकको बारेमा पनि हामीले आजको यो भिडियोमा हेर्नेछौँ। जस्तो कि हिजोको दिनमा चाहिँ हामीले एचआरएल लगायतका केही स्टकहरूको बारेमा हेरेका थियौँ र आज पनि केही दुई चारवटा स्टकको बारेमा चाहिँ हेर्ने प्रयास गर्नेछौँ। त्यो कुनै पनि स्टक चाहिँ किनबेच गर्नको लागि यो भिडियोद्वारा चाहिँ सजेस्ट हुने छैन, त्यो एउटा शिक्षाको उद्देश्यले गराइएको हो हैन। तिनीहरूको अहिलेको अवस्था के कस्तो छ भन्ने तरिकाले मात्रै देखाइनेछ। त्यस कारणले गर्दा यो भिडियोको आधारमा चाहिँ सेयर खरिद बिक्री नगरिदिनु होला, यो शिक्षाको उद्देश्यले गराइएको हो र त्यही अनुसार नै तपाईहरुले लिनुहुनेछ भन्ने चाहिँ मैले विश्वास राखेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन हाम्रो च्यानललाई भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हामी यो युट्युब च्यानल मार्फत सेयर बजारसँग सम्बन्धित हरेक विषयको बारेमा चाहिँ तपाईहरुलाई जानकारी गराउँदै आइरहेका छौँ। र अब सबैभन्दा पहिले आजको मार्केटको बारेमा केही सामान्य अपडेट लिउँ है त। अब सुरुवाती अवस्थामा थोरै घट्न खोज्यो मार्केट, 2078सम्म झर्यो। त्यसपछि इन्ट्राडेमा चाहिँ हामीले लगभग 11 बजे पछाडि हैन, कति बजेसम्म त 11:19-20सम्म चाहिँ मार्केट घटेको थियो हैन, थोरै चाहिँ डाउन हुन खोजेको थियो। हुन त प्रि ओपन सेसनमा चाहिँ राम्रै नै बढेर ओपन भएको थियो, त्यस पछाडि थोरै तलसम्म आयो। अनि त्यस पछाडि चाहिँ इन्ट्राडेमा हामीले करिब करिब त्यो 11:20देखि 1:20सम्म चाहिँ हामीले बढेको नै देख्न सक्छौँ। समग्रमा मार्केट चाहिँ त्यति बेलासम्म इन्ट्राडेमा पनि बढी नै रहेको थियो, तर त्यस पछाडि भने हल्का केही प्रफिट बुक जस्तो चाहिँ हामीले बजारमा चाहिँ आज भएको चाहिँ देख्न सकिन्छ। तथापि अन्तिम समयमा हामीले हेर्ने हो भने पनि मार्केट चाहिँ पोजिटिभ नै भएर बन्द भएको छ, जुन एकदमै सकारात्मक कुरा हो। र आजको इन्भेस्टरहरूको सेन्टिमेन्ट हेर्ने हो भने चाहिँ न्युट्रल नै देखिएको छ। त्यस्तो बेयरिस सेन्टिमेन्ट पनि मार्केटमा हाबी भएको छैन र त्यस्तो बुलिस सेन्टिमेन्ट पनि मार्केटमा देखिएको छैन। र अब न्युट्रल प्रकृतिको नै हामीले चाहिँ देख्न सक्छौँ है त। र आज 2085.30मा नेप्से पुगेको छ। आजको डेली गेन 0.29% र 6.23 अङ्क रहेको छ। टर्नओभर हामीले पछिल्लो केही कारोबार दिनदेखि एभरेजमा पनि 4 अर्बको देखिरहेका छौँ, जुन एकदमै राम्रो हो, एकदमै पोजिटिभ हो। र आगामी समयमा बजार बढ्दै गर्दा यो टर्नओभर चाहिँ बढ्दै जानु अत्यन्तै आवश्यक रहने गर्दछ। हामीले योभन्दा अगाडि लगभग 2140-50को रेन्जसम्म मार्केट पुगेको देख्यौँ होइन। त्यो रेन्जलाई ब्रेकआउट दिँदै गर्दा, त्यो रेन्जलाई चाहिँ क्रस गर्दै गर्दा सके त्योभन्दा पनि अझै राम्रो भोल्युम आइदियोस् होइन। यदि होइन भने पनि त्यो बराबरको भोल्युम चाहिँ हामीले पक्कै पनि अपेक्षा राख्न सकिन्छ। प्रिभियस क्लोज चाहिँ 2079.07 रहेको थियो भने आज 125 स्टक पोजिटिभ अनि 8 स्टक चाहिँ न्युट्रल र 114 स्टक चाहिँ नेगेटिभ भएका छन्। र त्यसै गरी हामीले सर्वाधिक बढ्नेतर्फ GILB, यानि BBC, MSLB, HLBSL, MMKJL, Samata, UNL, VLBS, ALBSL अनि CFCL लगायतका कम्पनीहरूलाई चाहिँ देख्न सकिन्छ। घट्नेतर्फ BNSC, HPL, GMFBS, HAI promoter, ULSC, MKLB, KBSH, AHL, NSDL र MCHL रहेका छन् भने टप टर्नओभरमा चाहिँ हामीले CHDC, NFS, NRN, UAIL, GILB, HLBSL, VLBS, PFL, Hathway र MMKJL चाहिँ देख्न सकिन्छ। अब यहाँनिर हामीले ट्रेन्ड फलोइङ इन्डिकेटर र ओसिलेटर्स इन्डिकेटरहरूमा हेर्ने हो भनेदेखि चाहिँ समग्रमा यिनीहरूको चाहिँ हामीले हेर्ने हो भने यो समरीमा गएर हेर्ने हो भने चाहिँ एक्सट्रिम बाई नै हो कि। यस्तो सिचुएसनमा हामी मार्केटबाट बाहिर बस्न चाहिँ सकिँदैन। अहिलेसम्मको आजको मार्केट क्लोजिङ भइसके पछाडिको अवस्था हेर्छौँ भने पनि समग्रमा मार्केट चाहिँ एकदमै पोजिटिभ नै रहेको छ कि। यो टाइममा चाहिँ हामी मार्केटमा पैसा चाहिँ राख्नुपर्छ। कतिपय साथीहरूको बानी होला हैन, मार्केट अझै पनि घट्छ भनेर चाहिँ कुरेर बस्ने हैन, केही दिन अगाडि बिक्री गर्नुभएको थियो भने पनि बढ्छ भन्नेलाई चाहिँ गाली गर्ने हैन, त्यो टाइपको मानसिकता हुनसक्छ। तर यो इन्डिकेटर वाइज हामीले हेर्ने हो भनेदेखि चाहिँ अलिकति पोजिटिभ हुन सकिने आधारहरू चाहिँ बढी देखिएका छन्। हुन त इन्डिकेटर अलिकति ल्यागिङ चाहिँ हुन्छ, अलिकति स्लो त हुन्छ, तर एकुरेसी पनि हामीले त्यही अनुसारको पाउने भएको हुनाले हामी धेरै आशावादी हुन सकिने ठाउँहरू चाहिँ देखिएका छन्। EMA SMA अनुसार पनि हामी चाहिँ पोजिटिभ नै हुन सकिन्छ र यतातिर ADX अनि त्यसै गरी DMI, MACD लगायतका इन्डिकेटरहरूमा पनि अहिलेसम्म स्टिल पोजिटिभ नै रहेको छ। र अब पिभोट पोइन्ट अनुसार तपाईँले रेजिस्टेन्स 2092, 2100 र 2107 देख्न सक्नुहुन्छ भने पिभोट पोइन्ट अनुसार चाहिँ सपोर्ट तपाईँहरूले 2077, 2070 र 2062मा चाहिँ देख्न सक्नुहुन्छ। आगामी दिनमा बजार घट्दै आएको अवस्थामा 2077, 70 र 62मा चाहिँ एकदमै स्ट्रङ सपोर्ट छ, त्यो एरियामा चाहिँ डिमान्ड क्रिएट हुन सक्छ भन्ने चाहिँ जनाउने गर्दछ सपोर्टले हैन। पिभोट पोइन्ट अनुसार भने रेजिस्टेन्सको लागि त हामी 2092, 2100 र 2107लाई चाहिँ हेर्न सकिन्छ। र अब सेक्टर वाइज आजको अवस्था के कस्तो देखियो त भनेर हामीले हेर्दै गर्दा आज धेरै सेक्टरहरू चाहिँ ग्रिन भएका छन्, जसमध्ये ट्रेडिङ सेक्टर सर्वाधिक बढेको छ, माइक्रो फाइनेन्समा पनि राम्रै नै वृद्धि मान्नुपर्छ, म्यानुफ्याक्चर एउटा UNL बढ्ने बित्तिकै सेक्टर नै ग्रिन बनेको छ, अनि इन्भेस्टमेन्ट डेभलपमेन्ट ब्याङ्क र नन लाइफमा पनि सामान्य वृद्धि देख्न सकिन्छ भने अन्य सेक्टरहरूमा चाहिँ त्यस्तो राम्रो वृद्धि चाहिँ आजको दिनमा देखिएको छैन। हाइड्रो पावर र अदर्समा चाहिँ उच्च गिरावट चाहिँ आज हामीले देखिरहेका छौँ। र त्यसै गरी अब चार्टतर्फ लागौँ है त। चार्टतर्फ लाग्ने हो भनेदेखि चाहिँ SMC algo अनुसार हामीले चाहिँ यो एरिया हैन, यो 2125 हाराहारीको एरियालाई चाहिँ एउटा बेरिस अर्डर ब्लकको एरिया भनेर चाहिँ लिन सकिन्छ। त्यो एरियामा पुग्दै गर्दा मार्केटमा चाहिँ सेलिङ प्रेसर चाहिँ देखिन थाल्छ कि। त्यसैले त हामीले बजार बढ्दै गर्दा भोल्युम चाहिँ निरन्तर बढ्न जरुरी छ भन्नुको कारण नै त्यही हो नि, किनकि यो एरियालाई ब्रेकआउट दिँदै गर्दा हैन त्यति बेला चाहिँ एभरेजमा पनि हामीले 5 अर्ब 6 अर्बको देखेका थियौँ यो एरियामा छँदा, अनि आगामी कारोबार दिनमा बजार बढ्दै गएको छ, यो एरियालाई चाहिँ ब्रेकआउट दिएको छ। तर ब्रेकआउट दिने बेलामा चाहिँ हामीले टर्नओभर हेर्छौँ भने 3 अर्ब हैन, त्यही 4 अर्ब मात्रै हैन, 3.5 अर्ब त्यस्तो भइदिएको अवस्थामा चाहिँ त्यो ब्रेकआउट चाहिँ टिकआउट रहनेवाला चाहिँ हुँदैन कि। त्यस कारणले गर्दा यो एरियालाई चाहिँ ब्रेकआउट दिन जाँदै गर्दा अथवा ब्रेकआउट दिँदै गर्दा चाहिँ हामीले टर्नओभर पनि मार्केटमा बढ्दै जानु चाहिँ अत्यन्तै आवश्यक मान्ने गरिन्छ। त्यस कारणले गर्दा त्यो कुरा चाहिँ बजारमा हुन्छ कि हुँदैन भनेर चाहिँ हामीले हेर्न बाँकी नै रहेको छ। र अब SMC अनुसार हामीले हेर्छौँ भनेदेखि चाहिँ बुलिस अर्डर ब्लकको एरिया भनेको चाहिँ एउटा यो 2009 देखि 2029 को रेन्ज रहेको छ। यो एरियामा आउँदै गर्दा चाहिँ मार्केटमा डिमान्ड चाहिँ एकदमै राम्रो देखिने सम्भावना चाहिँ रहेको छ है त। SMC अनुसार यो एरियामा चाहिँ डिमान्ड क्रिएट हुने अनि यो एरियामा पुगिसकेपछि चाहिँ हल्का सप्लाई आउने हैन। SMC अनुसार स्मार्ट मनीले चाहिँ त्यो एरियामा पुगिसकेपछि केही पार्सियल्ली भए पनि प्रफिट बुक गर्ने त्यस्तो प्रकृतिको रहेको छ अहिलेको मार्केट भनेर चाहिँ हामीले बुझ्न सकिन्छ है त। र अब त्यसै गरी हामीले सपोर्टको लागि जाने हो भनेदेखि चाहिँ अघि हामीले पिभोट पोइन्टबाट त हेऱ्यौँ हैन, तर हामीले चाहिँ यसरी हेर्ने हो भनेदेखि चाहिँ यो क्यान्डलको बटमलाई चाहिँ हामीले सपोर्ट 1 मान्न सकिन्छ हैन। सपोर्ट 1 हाम्रो यो एरिया भयो है त, किनकि हामीले यहाँबाट मार्केट चाहिँ खस्दै गर्दा यो एरियामा आइसकेपछि के देख्यौँ त, यहाँनिर चाहिँ अलिकति डिमान्ड देख्यौँ कि मार्केटमा, योभन्दा तल चाहिँ मार्केट जान सकेन। अनि त्यस पछाडिको लगभग लगभग 3वटा क्यान्डल नै त्योभन्दा माथि नै बनिसकेको छ भनेपछि हाम्रो लागि यो एउटा चाहिँ सपोर्ट 1 हो कि। आगामी कारोबार दिनमा त्यो एरियामा चाहिँ मार्केट झरिसकेपछि केही न केही डिमान्ड क्रिएट हुन्छ हैन, त्यो एरियाबाट मार्केट तल झर्न चाहिँ त्यति सहज नहुन सक्छ भनेर चाहिँ हामीले त्यसरी लिनुपर्ने हुन्छ। र अनि त्यसै गरी त्यो एरियाबाट पनि मार्केट चाहिँ घटेर तलतिर लागेको अवस्थामा चाहिँ हामीले सपोर्ट 2 मान्नुपर्ने एरिया भनेको चाहिँ कुन हुनेछ त, यो हुनेछ। यो भनेको चाहिँ सपोर्ट 2 हो है त। यो 2045-46 तिरको रेन्ज, 2045-46 तिरको रेन्ज सपोर्ट 2 भयो। अनि 65-66 तिरको रेन्ज चाहिँ हाम्रो सपोर्ट 1 भयो हैन। यदि अब त्यो रेन्जबाट पनि मार्केट चाहिँ घटेर तलतिर नै लाग्छ भनेदेखि चाहिँ हामीले सपोर्ट 3 को रूपमा स्ट्रङ सपोर्ट भनेको चाहिँ यो एरियालाई चाहिँ 1950 को रेन्जलाई चाहिँ देख्न सकिनेछ र त्योभन्दा चाहिँ मार्केट तल घट्ने सम्भावना चाहिँ तत्कालको लागि छैन भन्दा पनि हुन्छ है त। अहिलेको लागि चाहिँ त्योभन्दा तल हामीले सोच्नु पर्दैन। यदि हो भोलिको दिनमा चाहिँ एनआरबीबाट आउने पोलिसीहरूमा फेरि पनि नेगेटिभ नै भइदियो मार्केट हैन, त्यस्तो भएको अवस्थामा चाहिँ आउन सक्ने हैन, त्यो छुट्टै कुरा हो। तर अहिले तत्कालको लागि मार्केट जसरी चलिरहेको छ त्यो अनुसार हेर्ने हो भनेदेखि चाहिँ तत्कालको लागि हामी आगामी केही समय अवधिसम्मको लागि पनि 1800लाई चाहिँ हेर्न पर्दैन है त। अहिलेको लागि हामी यो 1950 आसपासबाट नै फर्किन सक्ने आधार चाहिँ धेरै देखिरहेका छौँ। र अब यो त भयो सपोर्टको एरियाहरू त हामीले हेरि नै हाल्यौँ है त। अब बजार बढ्दै गर्दा हामीले रेजिस्टेन्सको एरियाहरू पनि हेर्नुपर्ने हुन्छ। रेजिस्टेन्सको एरियाको रूपमा चाहिँ हामीले पहिलो रेजिस्टेन्स चाहिँ यो 2150तिरको रेन्जलाई चाहिँ हामीले R1 मान्न सकिन्छ है त। यदि यो एरियालाई चाहिँ ब्रेकआउट दिएर माथितिर लाग्यो भने त्यसपछि मार्केट यो एरियाबाट माथि लागिसकेपछि हाम्रो रेजिस्टेन्स 2 भनेको चाहिँ यो 2247 अथवा 2275तिरको रेन्ज, यो रेन्जलाई चाहिँ तोडेर मार्केट चाहिँ माथितिर जाने लगभग लगभग निश्चित जस्तै देखिनेछ कि। त्यस कारणले गर्दा यो एरियालाई चाहिँ ब्रेकआउट दिँदै गर्दा भोल्युम चाहिँ एभरेजभन्दा राम्रो आउन जरुरी छ भन्नुको कारण चाहिँ त्यो हो, किनकि मार्केटले 2200लाई तोड्नु छ भने त त्यसको बेस त मार्केटले त्यसको जग त यही एरियादेखि नै गराउनु पर्यो नि। जसरी यहाँनिर बढेको छ हैन, थोरै घट्दै गर्दा थोरै घट्यो ठिक छ, केही समस्या छैन, तर अब बढ्दै गर्दा फेरि पनि टर्नओभर चाहिँ बढ्दै जानु पर्यो कि। त्यस्तो भएको अवस्थामा मात्रै बजारको बढाइ चाहिँ दीर्घकालीन रहन्छ, त्यसपछि मार्केट स्ट्रङ रहन्छ। मार्केटमा बढ्दै गर्दा प्रफिट बुक पनि हुनु पर्यो, प्रफिट बुक सँगसँगै त्यो हङ्ग्री बायरहरू पनि मार्केटमा देखा पर्नु पर्यो। त्यस्तो भएको अवस्थामा मात्रै मार्केट चाहिँ दीर्घकालीन रहने गर्दछ है। त्यसै गरी अब अन्य केही इन्डिकेटरको प्रयोग गरेर पनि हेरौँ मार्केटलाई हामीले, किनकि हिजोको दिनदेखि पनि हामीले हेर्दै आइरहेका छौँ भनेपछि म्याग्डीमा हामीले चाहिँ एउटा कन्फर्मेसन कुरिरहेका छौँ इन्ट्रीको लागि हैन। अब अहिले जे छ पोर्टफोलियो ठिक छ त्यसैले हामीले यथावत राख्छौँ, तर यदि हामीसँग क्यास छ भने हामीले कहिले कस्तो अवस्थामा इन्ट्री गर्ने त हैन, त्यसको लागि चाहिँ हामीले म्याग्डीमा चाहिँ एउटा कन्फर्मेसन कुरेका छौँ। कन्फर्मेसन हाम्रो लागि चाहिँ कस्तो आउनु पर्यो भने चाहिँ कन्फर्मेसन हाम्रो लागि ठ्याक्कै यस्तै आउनु पर्यो कि हैन। सिचुएसन त्यस्तै छ, सेल सिग्नल आउला आउला जस्तो भएको छ, एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ फेरि क्रस भएर चाहिँ बुलिसबाट बेरिस तर्फ चाहिँ जान्छ कि भन्ने जस्तो देखिएको छ। यहाँ पनि त्यस्तै थियो र यहाँ पनि त्यस्तै प्रकृतिको रहेको छ, तर फरक कुरा के भने यहाँ चाहिँ जिरो लाइनभन्दा तल रहेको थियो, यहाँ भने जिरो लाइनभन्दा माथि रहेको छ। यदि यस्तो अवस्थामा पुल ब्याक हुन्छ, हुक बन्छ भने यो एरियामा त्यसपछि बजारको वृद्धि त तपाईँहरूले कल्पनै गर्न सक्नुहुन्न कि, त्यस्तो तरिकाले मार्केट बढ्ने गर्दछ। त्यस कारणले गर्दा चाहिँ हामीले त्यो एउटा कन्फर्मेसन मार्केटमा देख्यौँ भने त्यस पछाडि चाहिँ अनि एग्रेसिभली हामी बजारमा चाहिँ ट्रेड गर्न सकिने अवस्था चाहिँ हुन्छ। तपाईँले जे किने पनि मार्केटमा चाहिँ बढी नै रहने हैन, जस्तो सेयर किने पनि मार्केटमा चाहिँ नाफा नै हुने भनेको चाहिँ बुलिस मार्केटमा हो। र त्यो कुरा चाहिँ कति बेला हुन्छ त, जब हामीले यसमा चाहिँ कन्फर्मेसन पाउँछौँ त्यति बेला मात्रै सम्भव छ। यदि होइन यसमा बेरिस क्रसओभर नै देखा पर्यो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा हामी थप सजग हुन सकिन्छ र आफूसँग भएको क्यासलाई चाहिँ थप केही समयको लागि वेट एन्ड वाचमै राख्न चाहिँ सकिन्छ। त्यस कारणले गर्दा हामीले एउटा कन्फर्मेसन चाहिँ नेप्सेमा त्यो कुरा चाहिँ देखिरहेका छौँ। तर ओभरअल मार्केट घट बढसँग चाहिँ पछिल्लो केही समय त्यस्तो असर चाहिँ गरिरहेको छैन। पक्कै पनि यदि तपाईँहरू चाहिँ अलिकति एक्टिभ ट्रेडर हुनुहुन्छ हैन, तपाईँले चाहिँ आफ्नो पोर्टफोलियोलाई चाहिँ रोटेसन गर्दै जानुभएको छ भनेदेखि चाहिँ पक्कै पनि तपाईँहरूले मार्केटबाट अहिलेको समयमा चाहिँ त्यति धेरै घाटा खानु परेको अवस्था चाहिँ छ जस्तो मलाई लाग्दैन, किनकि पछिल्लो समय धेरै सेक्टरहरू चाहिँ बढिरहेका छन् हैन, सेक्टर चाहिँ रोटेसन हुँदै बढिरहेको छ। त्यस कारणले गर्दा पनि तपाईँहरूको पोर्टफोलियो चाहिँ धेरै लसमा चाहिँ नआउन सक्छ हालसालै किनेको सेयरहरूमा। अब अहिले तपाईँले चाहिँ यदि पोर्टफोलियो रोटेसन गर्दै गर्दा तपाईँहरूलाई समस्या छ हैन, तपाईँले माइक्रो फाइनेन्स बढ्न लाग्यो भनेर माइक्रो फाइनेन्स किन्नुहुन्छ, तपाईँले किनिसकेपछि चाहिँ माइक्रो फाइनेन्स घटेर फाइनेन्स बढ्न खोज्छ, अनि फाइनेन्स किन्नुहुन्छ त्यो पनि घटेर अर्को लाइफ नन लाइफ बढेको छ भने तपाईँले यस्तो अवस्थामा के गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले प्रत्येक सेक्टरबाट एक एकवटा स्टकहरू, दुई दुईवटा स्टकहरू चाहिँ लिने अनि त्यो पोर्टफोलियोलाई चाहिँ यत्तिकै छोडिदिने कि हैन। कमसेकम पनि 2200 2500 पुग्ने बेलासम्म तपाईँले त्यो पोर्टफोलियोलाई त्यस्तै राख्न सक्नुभयो भनेदेखि चाहिँ अहिले जुन तरिकाले मार्केट बढिरहेको छ त्यही तरिकाले मार्केट बढ्दै गर्दा पनि तपाईँको त्यो पोर्टफोलियो चाहिँ के हुन्छ त, माथितिर ग्रोथ गरिरहेको हुन्छ कि। किनकि हामीले चाहिँ बढी जान्ने भएर धेरै नाफा कमाउँछु भनेर घुमाउँदै गर्दा पनि कतिपय अवस्थामा चाहिँ हाम्रो लस भइरहेको हुनसक्छ। त्यस कारणले गर्दा चाहिँ त्यसरी हामीले प्रत्येक सेक्टरबाट चाहिँ एउटा एउटा दुईटा दुईटा स्टकहरू चाहिँ पिक गरेर आफ्नो पोर्टफोलियोमा राख्न सकियो भने अहिलेको यो सेक्टर रोटेसन भएर चलिरहेको मार्केटमा चाहिँ धेरै घाटा चाहिँ हामीले खानु पर्दैन। बरु मार्केट बढ्दै गर्दा तपाईँले नसोचेको नाफा चाहिँ त्यस्ता खाले स्टकबाट चाहिँ कमाउन सक्नुहुन्छ। र अब त्यसै गरी हामीले अन्य केही इन्डिकेटर हेऱ्यौँ, जस्तो कि बोलिन्जर ब्यान्ड हामीले हेर्ने गर्दछौँ। बोलिन्जर ब्यान्डमा हेर्ने हो भनेदेखि चाहिँ अहिलेसम्म स्टिल हामी पोजिटिभ नै रहन सकिन्छ हैन, धेरै ठुलो र ठिक छ। बोलिन्जर ब्यान्ड अनुसार हामीले आगामी दिनमा मार्केट घट्ने नै हो भने पनि मार्केट ल ठिक छ, यस्तै किसिमको करेक्सन चाहिँ यो हो भने पनि हामीले यस्तै किसिमको वृद्धि चाहिँ आगामी दिनमा चाहिँ देख्नेछौँ कि। त्यस कारणले गर्दा थप केही बजार चाहिँ माथि जान सक्ने सम्भावना रहेको छ। त्यस कारणले गर्दा चाहिँ बढी प्यानिक नभएर हैन, बढी नआत्तिएर अहिलेको समयमा चाहिँ वेट नै गरेर बस्दा चाहिँ जितिन्छ जस्तो लाग्छ है त मलाई। यदि हो ठिक छ, मार्केट चाहिँ त्यस्तो स्ट्रङ देखिएन, एमएसिडीमा पनि सेल आयो हैन, अनि त्यसपछि बोलिन्जर ब्यान्डको मिड ब्यान्ड भन्दा पनि तलतिर झऱ्यो भने त्यो अवस्थामा चाहिँ थप सतर्क चाहिँ त्यति बेला रहनुपर्ने हुन्छ। तर स्टिल अहिलेको लागि आजको दिनसम्मको लागि हेर्ने हो भनेदेखि चाहिँ त्यस्तो नेगेटिभ हुनुपर्ने अवस्था चाहिँ मार्केटमा देखा परेको अवस्था चाहिँ छैन। र एउटा हामीले चाहिँ आरएसआईमा हेर्छौँ भनेदेखि चाहिँ आरएसआईमा भने अलिकति 59 को रेन्जमा रहेको छ, त्यस्तो नराम्रो रेन्जमा छैन। 59, 60, 50 भन्दा माथिको रेन्जलाई चाहिँ बुलिस मान्ने हो हामीले। 50 भन्दा तल गइसकेपछि मार्केट चाहिँ मोमेन्टम लुज गर्यो हैन, बेरिसतर्फ प्रवेश गर्यो भनेर हामीले चाहिँ त्यसरी बुझ्न सकिन्छ। तर अहिलेको लागि हेर्ने हो भने आरएसआई पनि एकदमै राम्रो रेन्जमा नै रहेको छ। त्यस कारणले गर्दा पनि हामी अहिलेको यो मार्केटलाई लिएर चाहिँ धेरै नै आशावादी बन्न सकिने ठाउँहरू चाहिँ देखा परेका छन् है त। र अब यो त थियो नेप्सेको बारेमा हैन। नेप्से त हामीले हेर्ने हो भने धेरै नै पोजिटिभ हुन सकिने ठाउँहरू देखा परेका छन्। त्यो बिचमा चाहिँ एनआरबीबाट पनि अब यो आगामी आर्थिक वर्षको मौद्रिक नीतिको कुरा गर्ने हो भने पनि लगभग लगभग केही लचकताका कुराहरू चाहिँ अपनाइने भन्ने तरिकाले न्युजहरू बाहिर आएका छन्। अब त्यो कुरा चाहिँ योभन्दा अगाडिदेखि नै आइरहेका हुन्थे, तर खासै त्यस्तो लागू भएको अवस्था थिएन। अब आशा गरौँ आगामी आर्थिक वर्षमा चाहिँ केही खुकुलो नीति अपनाइयोस् सेयर बजारको लागि पनि हैन, ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि पनि। ब्याङ्कमा जसरी तरलता चाहिँ अहिले जम्मा हुँदै गइरहेको छ त्यो अनुसारले चाहिँ कर्जा प्रवाह हुन सकिरहेको अवस्था छैन, त्यसलाई पनि थप सहज चाहिँ बनाइदिएको अवस्थामा चाहिँ मार्केट माथितिर जान सक्ने अथाह सम्भावना चाहिँ रहेको छ है त। अब यो बिचमा चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ अब केही स्टकको बारेमा हेरौँ, जस्तो कि आज हामीले म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरबाट हेर्ने हो भनेदेखि चाहिँ एउटा लगानीकर्ताहरूले धेरै नै रुचाएको कम्पनी भनेको चाहिँ एचडिएल हो। तर त्यसको पछिल्लो समयमा हेर्ने हो भने त्यसको त्यस्तो राम्रोसँग चाहिँ प्राइस बढ्न सकिरहेको अवस्था छैन, त्यसको बारेमा हेर्नेछौँ। त्योभन्दा पहिला चाहिँ म तपाईँहरूलाई एउटा क्यान्डल चाहिँ कसरी बन्छ भनेर चाहिँ सिकाउन चाहेँ है त। धेरैजना साथीहरू चाहिँ झुक्किनु भएको छ, ल हेर्नुहोस् है त। अब यो क्यान्डल चाहिँ आज मार्केट त बढ्यो हैन, मार्केट चाहिँ आज बढेको छ, त्यो सबैजनालाई थाहा छ हैन, तर क्यान्डल चाहिँ रेड भयो। एउटा क्यान्डल बन्नको लागि के चाहिन्छ हामीलाई भनेदेखि चाहिँ ओपन, अनि त्यसपछि हाई, लो अनि क्लोज चाहिन्छ कि यो चारवटा कुराहरू चाहिँ हामीलाई अनिवार्य रूपमा चाहिन्छ। र आजको मार्केटको कुरा गर्ने हो भनेदेखि चाहिँ आज मार्केट कतिमा ओपन भएको थियो भने 2087.03 को रेन्जमा चाहिँ ओपन भएको थियो हैन। 2087.03 मा चाहिँ मार्केट आज ओपन भयो। अनि त्यस पछाडि चाहिँ लोमा 2077.56 सम्म पनि झऱ्यो। अनि त्यसपछि हाईमा 2092.71 को रेन्जसम्म पनि पुग्यो। अनि क्लोज हुने बेलामा चाहिँ 2085.30 को रेन्जमा आएर चाहिँ क्लोज भयो है त। नर्मल्ली यदि कुनै पनि कम्पनीको क्यान्डल होस् अथवा इन्डेक्स होस् हैन, त्यो ओपनभन्दा तल आएर क्लोज हुन्छ भनेदेखि चाहिँ त्यो सेक्टर बढे तापनि कम्पनीको प्राइस बढे तापनि त्यो क्यान्डल चाहिँ रेड नै हुन्छ हैन। यो कुरा चाहिँ बुझ्नुपर्छ के। अनि यदि हामीले हिजोको मूल्यबाट चाहिँ त्यसलाई हिसाब गर्नुपर्छ, जस्तो कि हिजो कतिमा क्लोज भएको थियो त, हिजो चाहिँ 79 मा क्लोज भएको थियो हैन। आज चाहिँ कतिमा क्लोज भयो, 85 मा क्लोज भयो हैन। तर ओभरअलमा हामीले चाहिँ ओपन भएको भन्दा तल आइसकेपछि के बुझ्यौँ त, क्यान्डल चाहिँ रेड बन्दो रहेछ भन्ने कुरा बुझ्यौँ। अब त्यस्तै चाहिँ हैन, यदि आज मार्केट हैन कतिमा ओपन भयो त, ओपन भयो यदि 87 मा ओपन नभएर चाहिँ 85 मा ओपन भयो हैन, हाईमा 92 सम्म पनि पुग्यो, लोमा चाहिँ हाम्रो 76-77 सम्म पनि झऱ्यो, तर क्लोज हुने बेलामा चाहिँ हैन आज ओपन भएको रेन्जमा पुगेर क्लोज भयो हैन, करिब करिब हामीले चाहिँ 85बाट 87मा पुगेर क्लोज भयो भने त्यो अवस्थामा चाहिँ के हुन्छ त ग्रिन बन्छ के हैन। र यदि हिजो चाहिँ मार्केट 90मा थियो हैन, 2090 को रेन्जमा थियो, अनि त्यस पछाडि आज प्रि ओपन सेसनमा मार्केट चाहिँ ल मानौ 80मा खुल्यो हैन, तर क्लोज हुने बेलामा चाहिँ 85मा पुगेर क्लोज भयो भने त्यति बेला मार्केट त 5 अङ्कले घटेको हुन्छ, तर समग्रमा हामीले क्यान्डल हेर्छौँ भनेदेखि चाहिँ क्यान्डल चाहिँ के हुन्छ त ग्रिन हुन्छ कि। त्यस कारणले गर्दा मार्केट घट्नु र बढ्नुसँग चाहिँ यो क्यान्डलको त्यस्तो सम्बन्ध चाहिँ हुँदैन। त्यस कारणले गर्दा चाहिँ त्यो ओपन कसरी हुन्छ त्यसको आधारमा चाहिँ अनि क्लोज कसरी हुन्छ त्यसको आधारमा चाहिँ क्यान्डल बन्ने हो। त्यस कारणले गर्दा बढी यो कुरालाई चाहिँ तपाईँले धेरै झुक्किन चाहिँ आवश्यक छैन है त। धेरैजना साथीहरूले गाली गर्नुहुन्छ हैन, जान जान यस्तो भएको भन्ने पनि गर्नुहुन्छ। त्यस कारणले गर्दा उहाँहरूको लागि केही सामान्य यो चाहिँ अपडेट थियो। र त्यसै गरी अब हामीले म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरबाट सबैभन्दा पहिले चाहिँ घोराईको हेरौँ है त। घोराईको अहिलेको अवस्था हेर्ने हो भनेदेखि चाहिँ ट्रेडको लागि त्यस्तो स्ट्रङ देखिएको छैन है त। यो रेन्जमा चाहिँ एकदमै साइडवेज भएर बसेको अवस्था छ। यस्तो साइडवेजमा चाहिँ हामीले सकेसम्म ट्रेड चाहिँ नलिने नै हो हैन। हाम्रो लागि चाहिँ कस्तो चाहियो भने त्यो स्टकको मोमेन्टम पनि बिस्तारै बिस्तारै माथितिर जाँदै गरेको मोमेन्टम पनि राम्रो बन्दै गरेको हुनु पर्यो हैन। अनि त्यसपछि यसको यो मार्केटमा हामीले हेर्छौँ भनेदेखि चाहिँ इन्डिकेटर वाइज पनि हामीले पोजिटिभ पाउनु पर्यो कि। यसको हामीले न त बोलिन्जर ब्यान्डबाट सपोर्ट पाएका छौँ हैन, न त हामीले यसको चाहिँ एमएसिडीबाट सपोर्ट पाएका छौँ, न त आरएसआईबाट सपोर्ट पाएका छौँ। नर्मल्ली पनि तपाईँहरूले आरएसआई 50 माथिको त हेर्नु नै पर्छ कि, 50 माथि भनेको चाहिँ बुलिस हो हैन। 60 देखि 70 को रेन्ज भनेको चाहिँ ट्रेडको लागि एकदमै राम्रो मान्ने गरिन्छ हैन। त्यस कारणले गर्दा पनि 43मा आरएसआई हुनु, एमएसिडी लाइन र सिग्नल लाइनमा चाहिँ बियरिस क्रसओभर आउनु, अनि त्यस पछाडि चाहिँ यो बोलिन्जर ब्यान्डमा चाहिँ मिड ब्यान्डलाई चाहिँ रेजिस्टेन्स बनाएर बस्नु, त्यो भनेको चाहिँ अलिकति नेगेटिभ नै बुझ्ने गरिन्छ। र आगामी कारोबार दिन एक दिन एक कारोबार दिनमा बढ्न सक्ने सम्भावना हुनसक्छ हैन। तर त्यस पछाडि पनि यस कम्पनीको प्राइस चाहिँ यही रेन्जमा चाहिँ साइडवेज भएर जान पनि सक्छ। त्यस कारणले गर्दा यदि ट्रेड लिनुभएको छैन भने ठिक छ, तपाईँले ट्रेड नलिई बस्न सक्नुहुन्छ, वेट गर्न सक्नुहुन्छ। तपाईँले धेरै कुरा नहेरेर यही रेन्जलाई ब्रेकआउट वेट गर्न पनि सक्नुहुन्छ, त्यो एरियालाई चाहिँ ब्रेकआउट दिइसकेपछि मात्रै इन्ट्री गर्न पनि सक्नुहुन्छ हैन। र अब यदि लिनुभएको छ भनेदेखि चाहिँ तपाईँहरूले अहिले स्टप लसको लागि चाहिँ मैले सजेस्ट गर्दिनँ सकेसम्म, किनकि अहिले स्टप लस गर्ने अवस्था चाहिँ छैन, किनकि हामीले सेक्टर चाहिँ रोटेसन हुँदै चलिरहेको छ भनेपछि यो कम्पनीको पनि यो म्यानुफ्याक्चरको पनि सेक्टर चल्दाखेरि यो कम्पनीको प्राइस पनि केही न केही माथि त जान्छ नै। त्यस कारणले गर्दा स्टप लस चाहिँ सकेसम्म मैले अहिलेको यो टाइममा चाहिँ सजेस्ट गर्दिनँ होइन। तपाईँलाई चाहिँ स्टप लस मनपर्छ, राम्रो लाग्छ भने तपाईँले यो रेन्जलाई 400 लगभग लगभग 69-70तिरको रेन्जलाई चाहिँ स्टप लस मानेर अगाडि बढ्न पनि सक्नुहुन्छ, अथवा त्यो एरियाभन्दा तल आइसकेपछि पनि यसको लगभग लगभग 450को रेन्जमा चाहिँ राम्रै नै डिमान्ड क्रिएट हुने एउटा ठाउँ चाहिँ देखिएको छ है त यो जिसिआइएलको केसमा। र अब यसको रेजिस्टेन्स त यही नै भइहाल्यो, 507 पहिलो रेजिस्टेन्स छ हैन। अनि त्यस पछाडि चाहिँ हामीले 574-75तिर चाहिँ अर्को बलियो रेजिस्टेन्स चाहिँ देख्न सकिन्छ। यो जिसिआइएलको केसमा चाहिँ त्यस्तै नै भयो। र फन्डामेन्टलको कुरा गर्ने हो भनेदेखि चाहिँ त्यस्तो स्ट्रङ फन्डामेन्टल चाहिँ छैन। कम्पनीले प्रिमियममा आइपिओ निष्कासन गर्यो, कम्पनीले जालजेल गरेर चाहिँ रिपोर्ट ढाँटेर आइपिओ निष्कासनको अनुमति पायो भन्ने कुराहरू पनि गरिन्छ। त्यो आर्टिकलहरू पनि हामीले कतिपय ठाउँमा देखिरहेका छौँ। तर त्यो अवस्था जेसुकै भए तापनि कम्पनीको ट्रेन्ड त्यति स्ट्रङ चाहिँ अहिले पछिल्लो समय चाहिँ देखिएको छैन। र हामीले सोनाको कुरा गर्छौँ भनेदेखि चाहिँ सोना पनि त्यस्तै त्यस्तै प्रकृतिको देखिएको छ, तर घोराइभन्दा चाहिँ थोरै भए पनि स्ट्रङ चाहिँ रहेको छ। तर यसको पनि हामीले बोलिन्जर ब्यान्डमा चाहिँ मिड ब्यान्डलाई रेजिस्टेन्स बनाएको देख्न सक्छौँ। स्टिल अहिलेसम्म एमएसिडीमा चाहिँ बियरिस क्रसओभर देखिएको छैन। यदि आगामी दिनमा यहीँबाट हुक बन्यो भने त्यो अवस्थामा चाहिँ तपाईँहरू बाइकको लागि जान पनि सक्नुहुन्छ, अथवा यो रेजिस्टेन्सको एरियालाई चाहिँ ब्रेकआउट दिइसकेपछि जान सक्नुहुने भयो हैन। आरएसआई हेर्ने हो भने पनि 45मा रहेको छ, कमसेकम पनि 50 क्रस चाहिँ हामीले देख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो पनि त्यस्तो बढी स्ट्रङ चाहिँ छैन, तर यो घोराइभन्दा थोरै स्ट्रङ चाहिँ देखिएको छ है त। र अनि यसको रेजिस्टेन्सको कुरा गर्छौँ भनेदेखि चाहिँ हामीले यहाँबाट यसको ट्रेन्ड लाइन तान्ने हो भनेदेखि चाहिँ तपाईँले ठ्याक्कै नै यो ट्रेन्ड लाइनलाई चाहिँ जहाँनिर हिट गर्छ त्यो एरिया भनेको चाहिँ रेजिस्टेन्स हो। यदि तपाईँहरूले यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिइसकेपछि इन्ट्री गर्नुहुन्छ भनेदेखि चाहिँ त्यसपछि तपाईँहरूले टार्गेट 1 चाहिँ कुन एरियालाई, यो एरियालाई लिन सक्नुहुन्छ 538, अनि टार्गेट 2 को लागि चाहिँ तपाईँहरू 575 600 सम्म पनि जान चाहिँ सक्नुहुन्छ है त। र अहिलेको लागि वेट एन्ड वाच नै देखिएको छ आगामी कारोबार दिनसम्मको लागि। यदि आगामी कारोबार दिनमा त्यो भएको अवस्थामा चाहिँ हामी फेरि के गर्न सक्छौँ त, बाईको लागि चाहिँ जान सक्छौँ। र जस घोराइभन्दा चाहिँ थोरै भए पनि पोजिटिभ चाहिँ छ यो है त अहिलेसम्म। र त्यसै गरी अर्को भनेको चाहिँ अब शिवम रहेको छ। शिवमको पनि ट्रेन्ड हेर्ने हो भनेदेखि चाहिँ घोराइभन्दा पनि अलिकति नाजुक अवस्था नै रहेको छ। सप्लाई पनि एकदमै धेरै आउने स्टक अन्तर्गत पर्छ यो चाहिँ। र यसको अहिलेको अवस्था हेर्छौँ भने ट्रेडको लागि हामी यो कम्पनीमा चाहिँ तत्कालै नजाँदा पनि बेटर हुने देखिन्छ है त। मिड टर्ममा लङ टर्ममा त बढ्ला, त्यो छुट्टै कुरा भयो, तर ओभरअल हामी चाहिँ यसको ट्रेडको लागि सर्ट टर्ममा ट्रेड गर्छु कमाउँछु भनेर चाहिँ जाने जस्तो अवस्था चाहिँ यसमा देखिएको छैन इन्डिकेटर वाइज हेर्दै गर्दा। र अब हामीले यसको रेजिस्टेन्स चाहिँ यो एरियामा पाउन सक्छौँ है त। 510-12 तिर चाहिँ एउटा यसको बलियो रेजिस्टेन्स रहेको छ। यदि त्यो एरियालाई चाहिँ क्रस गर्यो भने तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। त्यति बेला चाहिँ हामीले एमएसिडीमा पनि बुलिस क्रसओभर देख्नु पर्यो, आरएसआई पनि 50 भन्दा माथि भएको चाहिँ देख्नुपर्छ है त। तर अहिलेको लागि हेर्ने हो भने यो तिनवटा सिमेन्ट कम्पनीमध्ये सबैभन्दा नराम्रो चार्ट चाहिँ अहिले चाहिँ सिमेन्ट कम्पनीमा शिवमको नै देखिएको छ है त। तर अब अलिकति यहाँदेखि हामीले चाहिँ हेर्छौँ भने त राम्रै छ हैन, यो अलिकति साइडवेज अन्तर्गत नै पर्छ। तर तत्कालै ट्रेड गरेर मार्केटमा चाहिँ 2-4 दिनमै प्रफिट कमाउँछु, 2-4 दिनमै 10-12% 15-20% खान्छु भन्ने तरिकाको चाहिँ तत्कालको लागि देखिएको छैन। र आगामी कारोबार दिन चाहिँ हामीले वेट नै गर्दा बेटर हुने चाहिँ देखिन्छ है त। र त्यसै गरी सर्वोत्तमको केसमा हेर्छौँ भने सिमेन्ट कम्पनीबाट चाहिँ अरूभन्दा अलिकति स्ट्रङ चाहिँ सर्वोत्तम रहेको छ अहिले है त। तपाईँले सर्वोत्तमलाई चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ। र यसको पनि हामीले केस हेर्छौँ भनेदेखि चाहिँ ठ्याक्कै अहिले बोलिन्जर ब्यान्डको मिड ब्यान्डको ठाउँमा चाहिँ आएको छ। यो मिड ब्यान्डलाई चाहिँ सपोर्ट बनाएर आगामी कारोबार दिनदेखि यसमा चाहिँ हामीले राम्रो डिमान्ड देख्यौँ हैन। आगामी कारोबार दिनदेखि चाहिँ बढ्न लाग्यो अनि यो एमएसिडीमा पनि पुल ब्याक भयो अनि त्यसपछि आरएसआई पनि 57मा रहेको छ। आरएसआई पनि हामीले चाहिँ 57 60 भन्दा माथि नै सस्टेन भएको देख्यौँ भने त्यो अवस्थामा चाहिँ यसमा इन्ट्री गर्दा पनि हुन्छ। र तपाईँले इन्ट्री गर्दै गर्दा अब यसको टार्गेटको लागि चाहिँ तपाईँले कुन एरियालाई हेर्न सक्नुहुन्छ त, यसको लगभग यो क्यान्डलमा हेर्ने हो भने यो क्यान्डलमा चाहिँ राम्रै नै सप्लाई थियो है त। टार्गेट 1 को लागि त यतितिर पनि लिन सक्नुहुने भयो हैन। यदि यो रेन्जलाई ब्रेकआउट गर्यो भनेदेखि चाहिँ यतातिर खासै त्यस्तो राम्रो सप्लाई चाहिँ छैन। 2,90,000 किता अनि 1,78,000 किता भनेपछि टार्गेट 2 को लागि तपाईँले यही रेन्जलाई मान्न पनि सक्नुहुन्छ, हजार लगभग 50देखि 70 सम्मको रेन्ज। यदि त्यो रेन्जलाई ब्रेकआउट दियो भनेदेखि चाहिँ अझै माथिसम्म पुग्न सक्ने सम्भावना हुन्छ। तर सिमेन्ट कम्पनीमा अरू कम्पनीभन्दा चाहिँ यो अलिकति ट्रेडेबल सेयर पनि कम भएको हैन, तत्कालको लागि त्यस्तो धेरै ठुलो सप्लाई पनि नआउने अनि ट्रेन्ड पनि हेर्छौँ, मोमेन्टम हेर्छौँ भने पनि अरूभन्दा अलिकति स्ट्रङ देखिएको चाहिँ सर्वोत्तम रहेको छ। त्यस कारणले गर्दा यदि सिमेन्ट कम्पनीहरू माथितिर चढ्न लागे भनेदेखि चाहिँ त्यस्तो अवस्थामा हामीले सर्वोत्तम सिमेन्टमा ट्रेड लिन पनि सकिन्छ है त। त्यस्तो नराम्रो चाहिँ छैन अहिलेसम्म हेर्दै गर्दा, तर आगामी कारोबार दिनमा पनि हामीले हेर्न चाहिँ जरुरी छ। यदि तपाईँले अझै कन्फर्मेसनको लागि कुर्नुहुन्छ भनेदेखि चाहिँ यो 800 लगभग 60-65 तिरको रेन्जलाई चाहिँ ब्रेकआउट दिइसकेपछि इन्ट्री गर्न पनि सक्नुहुन्छ। अहिले 824मा रहेको छ। त्यो एरियालाई चाहिँ राम्रो भोल्युमका साथमा ब्रेकआउट दियो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। र टार्गेटको लागि तपाईँहरूले कमसेकम पनि लगभग 950 यो क्यान्डलतिरको हैन, करिब करिब 950 सम्मको चाहिँ पहिलो टार्गेट र त्यसपछि चाहिँ तपाईँहरूले 1000 भन्दा माथिको लागि नै टार्गेट राखेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। र अब एचडिएलको केसमा चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ एचडिएलको केसमा हेर्ने हो भने बोलिन्जर ब्यान्ड एकदमै के भएको छ त, स्क्विज भएको छ। यस्तो भइसकेपछि चान्स के हुन्छ भनेदेखि चाहिँ कि त तलतिर नै पड्किने हो हैन, तलतिर नै झर्ने हो, एकदमै तेजीका साथमा झर्छ, कि त कम्पनीको प्राइस चाहिँ माथितिर जान्छ के हैन, माथितिर नै ब्रेकआउट गर्नुपर्छ। यदि माथितिर गएको अवस्थामा पनि तेजीका साथमा माथितिर जाने हो र तलतिर घटेको अवस्थामा पनि त्यही तरिकाले चाहिँ तलतिर नै घट्दै जाने हो कि, जसरी हामीले चाहिँ यहाँ देखेका थियौँ हैन, यहाँ देखेका थियौँ नि त, यहाँ पनि त्यस्तै प्रकृतिको थियो, तलतिर नै फल हान्यो अनि यहाँ पनि त्यस्तै स्क्विज भएको छ, फेरि तलतिर फल हान्यो भने अझै तलतिर झर्न सक्ने सम्भावना चाहिँ यसमा पनि रहन सक्छ।
र यदि माथितिर ब्रेकआउट भयो भनेदेखि चाहिँ जसरी यो घटेको थियो त्योभन्दा अझै राम्रो तरिकाले चाहिँ बढेर माथितिर जान सक्ने सम्भावना पनि हुनसक्छ। हामीले एमएसिडीमा हेर्छौँ भनेदेखि चाहिँ एकदमै पोजिटिभ नै देख्न सक्छौँ। अनि एमएसिडीमा चाहिँ हामीले यसमा चाहिँ बुलिस डाइभर्जेन्स पनि देख्न सक्छौँ हैन। बुलिस डाइभर्जेन्स आउनु भनेको चाहिँ ढिलो चाँडो यो कम्पनीको प्राइस चाहिँ बढ्न सक्छ भन्ने चाहिँ एउटा सङ्केत हो कि हैन। लङ टाइम फ्रेममै हामीले हेर्छौँ भने पनि यसमा चाहिँ विकलीमै पनि हामीले चाहिँ डाइभर्जेन्स पाएका छौँ हैन। कम्पनीको प्राइस चाहिँ लोवर हाई र लोवर लो बनाउँदै तलतिर लाग्नु अनि एमएसिडीले चाहिँ हायर हाई गराउँदै चाहिँ माथितिर लाग्नु हैन। त्यो भनेको चाहिँ के हो त? डाइभर्जेन्स हो कि हैन। त्यस्तो डाइभर्जेन्स आइसकेपछि ढिलो चाँडो कम्पनीको प्राइस चाहिँ माथितिर बढ्ने गर्दछ। यसमा चाहिँ हामीले ट्रेड लिने कि नलिने त हैन, ट्रेड लिने कि नलिने भन्ने चाहिँ साथीहरूको प्रश्न हुन सक्छ है त। अब अहिलेकै अवस्थामा हामीले यसमा चाहिँ ट्रेडको लागि जानु त्यति धेरै उपयुक्त हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर यदि स्टिल तपाईँहरूसँग छ भनेदेखि चाहिँ तपाईँले कुन पोइन्टसम्म होल्ड गर्ने भने तपाईँले अहिलेसम्म घाटा खानुभएको छ, सहनु भएको छ भनेदेखि चाहिँ यो पोइन्टसम्म चाहिँ तपाईँले होल्ड गर्दा चाहिँ बेटर होला है त। यो 1200 लगभग लगभग 63 60 63सम्मको रेन्ज चाहिँ तपाईँहरूले वेट गर्नुहोस्। यदि यसलाई पनि राम्रो भोल्युमको साथमा ब्रेकडाउन गर्यो भनेदेखि चाहिँ त्यो अवस्थामा चाहिँ थप केही तलसम्म गिरावट हुन सक्ने खतरा पनि हुन सक्छ हैन। त्यस्तो अवस्थामा हामी थप सतर्क रहनुपर्ने हुन्छ। यदि होइन यही रेन्जमा चाहिँ बस्छ भनेदेखि चाहिँ त्यस पछाडि तपाईँले के गर्नुहोस् भने सिम्पल एउटा चाहिँ यो ट्रेन्ड लाइन तान्नुहोस्, यो एउटा ट्रेन्ड लाइन तान्नुहोस् है त। यति एउटा ट्रेन्ड लाइन तान्नुहोस्। यदि आगामी कारोबार दिनहरूमा चाहिँ यही एरियातिर नै साइडवेज भएर बस्यो ठिक छ भनेदेखि चाहिँ कुनै न कुनै बेला यसले कि त तलतिर ब्रेकडाउन गर्नु पर्यो कि त माथितिर ब्रेकडाउन गर्नु पर्यो हैन। तलतिर ब्रेकडाउन गरेको अवस्थामा तपाईँले ट्रेड लिनुभएको छैन भने ठिक छ, वेट गर्ने हैन। यदि ट्रेड लिनुभएको छ भने तपाईँले स्टप लसको लागि पनि जान सक्नुहुने भयो हैन। होइन यदि माथितिर ब्रेकआउट गर्यो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा तपाईँले झ्याम्म दायाँ बायाँ नहेरी इन्ट्री गर्ने हैन। त्यसको अरू कुनै पनि विकल्प चाहिँ यसमा रहेको छैन। यो ट्रेन्ड लाइन ब्रेकआउट गरिसकेपछि हामीले चाहिँ यसको मिनिमम पनि टार्गेट चाहिँ कतिसम्म देख्न सक्छौँ भनेदेखि चाहिँ लगभग लगभग पहिलो टार्गेट नै यसको कुन रहनेछ त? पहिलो टार्गेट नै यसको ग्याप डाउन थियो नि यो एरिया 1450, यो 1450 सम्म त आँखा चिम्म गरेर पुग्छ के यदि यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गर्यो भनेदेखि चाहिँ। अनि त्यस पछाडि चाहिँ त्यो रेन्जमा पुगेर केही सप्लाई आउन सक्ने भयो हैन। अनि केही दिनसम्म चाहिँ साइडवेजमा रहन सक्ने भयो। अनि त्यसपछि हामीले फेरि टार्गेटको रूपमा चाहिँ अर्को रेजिस्टेन्स 1600 लगभग लगभग 70 हुँदै 1900 लगभग 2000 सम्मको रेन्जमा चाहिँ त्यति बेला देख्न पाउनेछौँ। घट्दा पनि त अलिकति घट्ने अनि त्यसपछि थोरै बढे जस्तो गर्ने, झुक्काउने अनि फेरि घट्ने अनि यसरी बढिरहेको घटिरहेको छ नि त हैन। त्यस कारणले गर्दा बढ्दै गर्दा पनि थोरै माथिसम्म पुगिसकेपछि यसरी घटिरहेको अवस्थामा यस्तो ठुलो ठुलो भोल्युम आएको छ भनेपछि केही न केही सप्लाई देखिन्छ अनि केही दिनसम्म चाहिँ थोरै घट्ने अथवा साइडवेज रहने हुन्छ अनि फेरि अर्को एउटा चाहिँ स्विङ आउँछ हैन। त्यो स्विङले अर्को रेजिस्टेन्ससम्म चाहिँ पुर्याउने काम गर्छ अनि फेरि केही सेलिङ प्रेसर देखिएला अनि त्यसलाई पचाइसकेपछि फेरि अर्को हैन, यसरी चाहिँ अगाडि बढ्ने हो। त्यस कारणले गर्दा तत्कालै त्यस्तो इन्ट्रीको लागि गइहाल्नुपर्छ भन्ने जस्तो चाहिँ देखिएको छैन हो। अब यदि कम्पनीको भ्यालुएसनको पार्ट चाहिँ राम्रो छ, भविष्यमा राम्रो गर्न सक्छ जस्तो लाग्छ भने तपाईँहरूले अहिलेको लागि चाहिँ अब यसमा इन्ट्रीको लागि चाहिँ बिस्तारै बिस्तारै लङ टर्मको लागि चाहिँ जान सक्नुहुन्छ। तर अब धेरैजना साथीहरूले भन्नुहुन्छ कि मैले 2900मा किनेको छु, 2000मा किनेको छु, एचडिएल 2000 कहिले पुग्ला भनेर सोध्नुहुन्छ। त्यस कारणले गर्दा आजको भोलि नै 2000 पुग्ने होइन, समग्रमा मार्केट नै बढ्यो भने तापनि टाइम लाग्छ एचडिएल 2000 पुग्नको लागि। कि त क्वार्टरली रिपोर्टमा त एकदमै ह्युज ग्रोथ गर्नु पर्यो, एकदमै ह्युज प्रफिट देखिनु पर्यो, त्यो पनि पछिल्लो समय भइरहेको अवस्था छैन। पछिल्लो समय जति पछि पछि गयो त्यति क्वार्टरली रिपोर्टमा चाहिँ हामीले नेगेटिभ हुँदै गइरहेको, ग्रोथ पोजिटिभको सट्टा नेगेटिभ नै आइरहेको देखिरहेका छौँ। भनेपछि अहिलेको लागि चाहिँ तपाईँहरूले ट्रेडको लागि र लङ टर्मको लागि चाहिँ जाँदै गर्दा लङ टर्मको लागि जाँदै गर्दा चाहिँ तपाईँले फन्डामेन्टलको पाटो हेर्नु पर्यो, जुन कुरा हामीले आजको भिडियोमा हेरेका छैनौँ हैन। यदि तपाईँले डिमान्ड गर्नुहुन्छ भने त्यसको बारेमा पनि हामीले चर्चा गर्नेछौँ, किन यसको चाहिँ ग्रोथ घटिरहेको छ, किन यसको फन्डामेन्टल चाहिँ नेगेटिभ आइरहेको छ, कोभिडको टाइममा किन पोजिटिभ आइरहेको थियो हैन, त्यसको बारेमा डिटेलमा बताउनेछौँ। अब होइन सर्ट टर्मको लागि चाहिँ के गर्ने होला भन्ने प्रश्नको जवाफ त तपाईहरुले पाइ नै हाल्नुभयो। अब बाँकी मिड टर्म लङ टर्मको लागि त हामीले फन्डामेन्टल हेर्नुको, फन्डामेन्टलको पाटो नहेर्नुको चाहिँ अरू कुनै पनि विकल्प चाहिँ हुँदैन, किनकि टेक्निकल्ली हेरेर हामीले चाहिँ लङ टर्मको लागि मिड टर्मको लागि जान सकिन्छ, तर टेक्निकल्ली जाने हो भनेदेखि पनि त्यस्तो साह्रै पोजिटिभ चाहिँ देखिएको छैन है त। त्यस कारणले गर्दा चाहिँ एचडिएलको केस चाहिँ यो भयो। धेरैजना साथीहरूको रिक्वेस्ट रहेको थियो, त्यस कारणले गर्दा आजको यो भिडियोमा चाहिँ हामीले यिनै कम्पनीहरूको बारेमा, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङका कम्पनीहरूको बारेमा चाहिँ चर्चा गरेका छौँ र आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। धन्यवाद।